नमस्कार, नेपालको पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको फास्ट अपडेटमा स्वागत छ। अब लागौं देश विदेशका पछिल्ला घटनाक्रमका सार संक्षेपतर्फ।
प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकारले ल्याएको नीति तथा कार्यक्रम हल्का र हावादारी भएको टिप्पणी गरेका छन्। प्रतिनिधि सभा बैठकमा सम्बोधन गर्दै कांग्रेस संसदीय दलका नेता समेत रहेका देउवाले 5 वर्षमा दोहोरो अङ्कको आर्थिक वृद्धि र प्रतिव्यक्ति आय दोब्बर बनाउने कुरा हल्का र हावादारी भएका बताएका हुन्। देउवाले नीति तथा कार्यक्रम कुनै नयाँ कार्यक्रम र दूरदृष्टि नरहेको बताएका छन्। प्रहरी हिरासतमा रहेका सुन तस्करी र मोरङ उर्लाबारीका सनम शाक्य हत्या प्रकरणका मुख्य अभियुक्त गोरे भनिने चुडामणि उप्रेतीले हिरासतमै सुरक्षाको माग गरेका छन्। उनले प्रहरी हिरासतभित्र आफू असुरक्षित रहेको भन्दै उपयुक्त सुरक्षा व्यवस्था गरिदिन माग गरेका हुन्। मंगलबार पक्राउ परेका गोरे जिल्ला प्रहरी कार्यालय मोरङको हिरासतमा छन्। जिल्ला अदालत मोरङका बयानका लागि बुधबार उपस्थित गराएका उनले मानवाधिकार कर्मीको निगरानीमा आफू हिरासतमा बस्न पाउनुपर्ने आवाज उठाएका हुन्। नेपाल प्रहरीमा प्रहरी अतिरिक्त महानिरीक्षक एआइजीको दरबन्दी घटाउने तयारी गरिएको छ। निर्माणाधीन संघीय प्रहरी ऐनको मस्यौदामा एआइजीको दरबन्दी 4 जना मात्रै रहने व्यवस्था गरिएको हो। गृह मन्त्रालयका अनुसार निर्माणाधीन प्रहरी ऐनमा नेपाल प्रहरीको प्रशासन विभाग, अपराध अनुसन्धान विभाग, राष्ट्रिय प्रहरी प्रशिक्षण केन्द्र र प्रहरी अस्पतालमा मात्रै एआइजीको दरबन्दी रहने भनिएको छ। गृह मन्त्रालयले पठाएको मस्यौदामाथि प्रहरी प्रधान कार्यालयले राय सुझाव दिइसकेको छ। कोलकाता नाइट राइडर्सले एलिमिनेटरमा राजस्थान रोयल्सलाई 25 रनले पराजित गर्दै दोस्रो क्वालिफायर्समा स्थान बनाउन सफल भएको छ। अब फाइनलको लागि दोस्रो क्वालिफायर्समा एलिमिनेटरको विजेता कोलकाता र पहिलो क्वालिफायर्समा पराजित सनराइजर हैदराबादसँग भिडन्त हुनेछ। 170 रनको लक्ष्य पाएको राजस्थानले 20 ओभरमा 144 रन मात्रै बनाएपछि प्रतियोगिताबाटै बाहिरिएको हो। अमेरिकाले चीनमा रहेका आफ्ना नागरिकलाई सतर्क रहन सुझाव दिएको छ। चीनमा रहेका एक अमेरिकीले भोगेको रहस्यमय घटनापछि अमेरिकाको विदेश मन्त्रालयले आफ्ना नागरिकलाई सचेत रहन सुझाव दिएको हो। चीनमा रहेका एक अमेरिकी नागरिकले आफूलाई अपरिचित व्यक्तिको धम्की र दबावको सामना गर्नु परेको गुनासो गरेपछि अमेरिकाले आफ्ना नागरिकलाई सचेत रहन आग्रह गरेको हो।
अहिलेका लागि टिभी अन्नपूर्ण फास्ट अपडेट यति नै। नमस्कार।